पशुपतिमा रहेको बिरुपाक्षको मुर्तिको बारेमा त तपाईले सुन्नु भएकै होला। यो मुर्तिलाई कलिको मुर्ति भनिन्छ। भन्छन यो मुर्ति पहिले पुरै शरीर जमिन मुनि गाडिएको थियो रे, बिस्तारै यो मुर्ति माथि माथि निस्किँदै आएको छ। अहिले हामीले देखिरहेको भाग पछि निस्किएको हो रे। अब यो मुर्ति पुरै माथि निस्कियो भने यो पृथ्वीमा ठुलै प्रलय आउँछ रे, संसार पुरै ध्वस्त भएर जान्छ रे अनि कलियुग सकिन्छ रे। यो मेरो भनाइ भने होइन, यो मुर्ति हेर्न आउनेहरूले भनेको कुरा बताउँदैछु हजुरहरूलाई।
नारायण यो निस्किसकेपछि प्रलय हुन्छ अरे।
साँच्चैकै निक्लेको छ त?
आस्ते आस्ते आस्ते।
केही मान्छेले त मुर्ति कति माथि आयो भनेर हेर्न पनि आउँदो रहेछन्।
ल, यो कली देखो यति आइसक्यो। अब यो पुरै आएपछि त यो प्रलय छ।
के आएपछि?
अब यो पुरै मूर्ति उ त्यति हो, पहिला टाउको मात्रै देखिन्थ्यो अरे, बढ्दै बढ्दै त्यति आइसक्यो अरे। अब यो पुरै माथिसम्म आइसकेपछि त यो पुरै पृथ्वी
ध्वस्त।
पापीहरू ध्वस्त होला, राम्रो राम्रो रहने होला।
कोही भने यो कुरा हावा हो, यस्तो कुरामा नि विश्वास गर्छन् भनेर हिँड्दा रहेछन्। तपाई यो कुरामा कतिको विश्वास गर्नुहुन्छ? कमेन्ट चाहिँ गर्नुहोला है त। बाँकी भेट चाहिँ अर्को भिडियोमा गरौँला।